राष्ट्रिय सभागृहमा 23औं महानगर दिवसको अवसरमा काठमाडौँ महानगरपालिकाले विशेष कार्यक्रमको आयोजना गर्यो। कार्यक्रमलाई सम्बोधन गर्दै नगरपालिकाका उपप्रमुख हरिप्रभा खड्कीले महानगरवासीलाई उत्कृष्ट सेवा दिने प्रतिबद्धता जनाउनुभयो।
जनताको नैतिक दैनिक जीवनमा प्रत्यक्ष प्रभाव पार्ने कार्यहरू, फोहोर मैला व्यवस्थापन, सामाजिक क्रियाकलापहरू, न्याय सम्पादन जस्ता कार्यहरू अहोरात्र खटेर सम्पादन गरेका छौँ। यस कार्यमा हामीलाई साथ दिने सम्पूर्ण जनप्रतिनिधिहरू र कर्मचारी साथीहरूप्रति आभार छु।
कार्यक्रममा महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले महानगर दिवसको अवसरमा शुभकामना दिँदै निरन्तर प्रतिबद्ध भएर लागे नीतिगत व्यवस्थाको सञ्चालन सम्भव हुने बताउनुभयो। उहाँले महानगरपालिकाले जनताको दैनिक जीवनमा सकारात्मक प्रभाव पार्दै आएकोमा खुसी व्यक्त गर्नुभयो।
महानगरवासीहरूलाई स्वस्थ र निरोगी बनाउन जनचेतनामूलक एवं प्रबन्धनात्मक स्वास्थ्य सेवाहरू प्रदान गर्ने महानगरपालिकाको दायित्व हो। यस क्रममा धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवनबाट हुन सक्ने जोखिम न्यूनीकरणका लागि ब्लुमबर्ग फिलान्थ्रोपिस तथा भाइटल स्ट्राटेजिक संस्थाको आर्थिक सहयोगमा महानगरलाई धुम्रपान तथा सुर्तीजन्य पदार्थमुक्त सहर टोबाको फ्री सिटी घोषणा गर्ने कार्यक्रम आजबाट प्रारम्भ गरिएको छ।
महानगरलाई धुलो मुक्त बनाउने उद्देश्यका साथ महानगरका विभिन्न स्थानमा काठमाडौँ महानगरपालिकाले निरन्तर रूपमा कार्य गर्दै आएको जनाए तापनि काठमाडौँको अवस्था भने जस्ताको तस्तै छ। धुलो, धुवाँ, जाम जस्ता विविध समस्याले गर्दा सबैले यसलाई कुरूप राजधानीको संज्ञा दिइरहेका छन्। शहरको चिनारी र शोभाको रूपमा रहेको स्वयम्भू, बौद्ध, पशुपतिनाथ, हनुमान ढोका क्षेत्र लगायतका विश्व सम्पदा सूचीमा अंकित अनेकौं स्थलका कारण नेपाल भित्रिने पर्यटकको प्रमुख गन्तव्य स्थलका रूपमा पनि यस महानगर रहेको छ। इतिहासदेखि नै सम्पन्न र समृद्ध यस महानगर मुलुककै अर्थतन्त्रको केन्द्र बिन्दुको रूपमा रहेको छ। तर अझसम्म राजधानीमा पूर्वाधारकै समस्याहरू देखिन्छ। यसतर्फ सबैको ध्यान केन्द्रित हुन जरुरी छ। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनको साथमा टिभी जर्नलिस्ट स्प्रिया श्रेष्ठको रिपोर्ट।